हिन्दूहरूको महान चाड शिवरात्री, जुन भगवान शंकरको स्तुतिका निम्ति, शंकरको पूजनका निम्ति, भगवान शंकरको आराधनाका निम्ति अति नै महत्त्वपूर्ण दिन हो। यो महत्त्वपूर्ण रात्रि हो। जो व्यक्तिले शिवरात्रिमा भगवान शंकरको पूजा गर्छ, रात्रिमा जागरण बस्छ, सो व्यक्तिको सबै मनोकामना पूर्ण हुन्छन्। यो शास्त्रीय विश्वास हो। त्यसैले शिवरात्रिमा भगवान शंकरको पूजनको, भगवान शंकरको स्तुति गायनको ठुलो महत्त्व छ। भौतिक जगतमा, आध्यात्मिक जगतमा यसले ठुलो अर्थ राखेको छ। अब यो दिनमा के के नगर्ने त? हामी व्रत त बस्छौँ, सानो त्रुटि भयो भने पनि कहिलेकाहीँ व्रतको गलत फल या विपरीत फल प्राप्ति हुन्छ। जस्तो खिया लागेको फलामबाट या तारबाट तपाईँले करेन्ट छोड्नु भयो भने त्यो करेन्ट ठाउँसम्म पुग्दैन। ठिक त्यसै गरी सानो त्रुटिले पनि हामीले राखेको लक्ष्य पुरा नहुन सक्छ। त्यसैले महाशिवरात्रिको व्रतमा के के नगर्ने त, चारवटा कुराहरूमा विशेष ध्यान दिनुहोला। यदि यी चार कुराहरू यो शिवरात्रिको व्रतमा यदि भयो भने व्रत चाहिँ भङ्ग हुन्छ। तीमध्ये सबैभन्दा पहिलो हो मैथुन। दर्शकवृन्द, हुन त सबै व्रत तीर्थमा मैथुन आदिलाई बन्देज गरिएको छ। अघिल्लो दिनदेखि नै शुद्ध भएर बस्नुपर्छ या यो मैथुन आदि कर्मबाट मुक्त हुनुपर्छ भन्ने शास्त्रीय मान्यता छ। तर के चाहिँ बुझ्नुपर्छ भने यो शिवरात्री चाहिँ अझ विशेष गरी रात्रिमा जागरण बस्नुपर्ने, रात्रिमा भगवान शंकरको स्तुति गर्ने, रात्रिमा भगवान शंकरको भजन गर्ने भएको कारणले यसमा मैथुन चाहिँ पूर्ण निषेध गरिएको छ। यदि झुकिएर पनि त्यस्तो हुन गयो भने ठुलो महापाप लाग्दछ र हामीले जीवनभर गरेको पुण्य कर्म नाश भएर जान्छ। शिवरात्रिको दिन साधनाको दिन हो, शिवरात्री साधनाको रात्रि हो। त्यसैले यो कर्म चाहिँ जतिसुकै इन्द्रियले मागे भने यो कर्मबाट टाढा रहनुहोला। यदि यो भयो भने मात्रै पनि तपाईँको सबै व्रतहरू चाहिँ नष्ट भएर जान्छ, त्यसको फल यहाँहरूले प्राप्त गर्नुहुन्न। दोस्रो चाहिँ निषिद्ध भोजन गर्नु हुँदैन। सकिन्छ भने शिवरात्रिको व्रतमा निराहार बस्नुहोस्, सकिँदैन जलपान गर्नुहोस्, फलाहार गर्नुहोस्, त्यो पनि सकिँदैन सात्विक भोजन गर्नुहोस्, तर निषिद्ध या तामस प्रकारका भोजनहरू चाहिँ नगर्नुहोस्। यदि तामस प्रकारका भोजनहरू शिवरात्रिमा यहाँले गर्नुहुन्छ भने यहाँको व्रत निष्फल भएर जान्छ। यो तामस प्रकारका भोजन भनेको बासी, एकदम नमिठो गन्ध आउने खालका, अनि त्यसपछि मांसाहार आदि, अनि त्यसपछि लसुन प्याज आदि राखिएका खानाहरू, यी भोजनहरू चाहिँ निषिद्ध मानिन्छन् र यी भोजनहरू नगर्नुहोला। तेस्रो चाहिँ शिवरात्रिको रात्रिमा सुत्नु हुँदैन। मान्यता के छ भने शिवरात्रिमा भगवान शंकर पृथ्वीमा विचरण गर्नुहुन्छ। जो व्यक्तिले जागरण गरेर भगवान शंकरलाई सम्झिन्छ या स्तुति गानमा या भजनमा नाम सङ्कीर्तनमा लीन रहन्छ भने उसमाथि भगवानको कृपा हुन्छ। साधनाको दृष्टिले पनि यो रात्रिमा विशेष शक्तिहरूको प्रवाह हुन्छ। यो शक्तिहरूको प्रवाह अनुभूतिजन्य हो। यो साधारण रूपले देख्न त सकिँदैन, तर पनि यो अनुभूतिजन्य विषय हो। यो प्रवाह चाहिँ हुन्छ। त्यसैले यो प्रवाह भइरहने हुनाले त्यो शक्तिलाई धारण गर्नका निम्ति पनि, आध्यात्मिक जागरणका निम्ति पनि यो रात्रिमा निद्रा चाहिँ त्याज्य मानिएको छ। यदि निद्रा भयो भने हाम्रो फेरि पनि व्रतादिको फल चाहिँ नष्ट भएर जान्छ। तर फेरि जागरण रहने भनेर ग्राम्य आदि विषय आदिको गीतमा लीन हुने होइन कि भगवानको नाम सङ्कीर्तन आदिमा रहनुपर्छ, लीन हुनुपर्छ, ग्राम्य सङ्गीत आदिमा होइन। चौथो चाहिँ निषिद्ध पुष्पले भगवान शंकरको पूजा गर्नु हुँदैन। यदि हामीले निषिद्ध पुष्पले शिवरात्रिमा भगवान शंकरको पूजा गर्यौं भने हाम्रो फेरि गरेको कर्म चाहिँ अशुद्ध हुन पुग्छ र त्यसको फल चाहिँ प्राप्ति हुँदैन। त्यसमा के के भन्दाखेरि जस्तो कदम्बको फूल, वासनाविहीन फूल कुनै छ भने त्यसले पनि पूजा गर्नु हुँदैन। शिरीषको फूल आदिले, अनि केतकी, अनार, जुही, यी प्रकारका फूलहरूले भगवान शंकरको पूजा गर्नु हुँदैन। यो चाहिँ वीरमित्रोदय आदि ग्रन्थले यी पूजाहरूलाई या यी फूलहरूको प्रयोगलाई गलत मानेको छ या भगवान शंकरको पूजा गर्नु हुँदैन भनेर लेखेको छ।
त्यसैले यी पुष्पहरू आदिले भगवान शङ्करको पूजा नगर्नु, यसले चाहिँ फल राम्रो दिँदैन। अरू थप अन्य पनि केही विषयहरू छन्, जस्तो ईश्वर चर्चा छोडेर संसार चर्चातिर रहनु भएन, अनि मन वचन र कर्ममा पवित्रता रहनु पर्यो, शारीरिक मानसिक शुद्धि रहनु पर्यो, या आभ्यन्तर र बाह्य दुवै शुद्धिमा शुद्ध भएर बस्नु पर्यो। सबै चिज भयो भने चाहिँ यो हाम्रो पूजाले हामीलाई फल दिन्छ, हामी आध्यात्मिक उन्नति गर्न सक्छौँ, भौतिक जगतमा उन्नति गर्न सक्छौँ। होइन भने अन्यथा चाहिँ फेरि फल प्राप्ति हुँदैन। त्यसैले यी चारवटा चिजहरू ख्याल गरेर शिवरात्रिमा भगवान शङ्करको पूजा गर्नुहोला। यहाँहरू सबैलाई शिवरात्रिको धेरै धेरै शुभकामना।